संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2081-82 को लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि रु 77 अर्ब 50 करोड, स्थानीय तहको लागि रु 77 अर्ब 50 करोड र वित्तीय सामान्यीकरण अनुदानको परिमाण 7 प्रदेशको लागि रु 60 अर्ब र स्थानीय तहको लागि रु 88 अर्ब स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
Expert education and visa.
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष 2080-81 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल रु 2707 रुपियाँ 28 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने, साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा विकास आयोजनाका लागि प्रयोग हुने राष्ट्रिय वनको क्षेत्रफल र कटान हुने रुख सङ्ख्यामा फरक नपर्ने गरी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने सम्बन्धी शर्त परिमार्जन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको रिक्त 3 सदस्य पदमा श्री ऋषिराम भण्डारी, श्री राजेन्द्र बहादुर लामा र श्री रामप्रसाद सापकोटालाई मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य सेवा अन्तर्गत विभिन्न समूह उपसमूहका 11 जना अधिकृतहरूलाई सम्बन्धित समूह उपसमूहको 11औं तहमा बढुवा गर्ने भन्ने निर्णय भएको छ। र तथ्याङ्क नियमावली जो क्याबिनेटको विषयगत समितिबाट आउँछ, तथ्याङ्क नियमावली 2080लाई स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा पद एउटा थियो, त्यो एउटा पदमा श्री हरिप्रसाद लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र हिजोका निर्णयहरू अब करिब कोही कतिपय त सार्वजनिक भइ नै सकेका थिए र एकाध निर्णयहरू बाँकी थिए। यी सबै निर्णयहरू मैले यहाँहरूको बिचमा राखेँ। रुसमा जो समस्या परिरहेको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ र अहिले यो श्रम स्वीकृति खुलाएको भनेर यहाँहरूले प्रश्न गर्नुभयो। यो विषयमा हाम्रो सूचना विभागको डिजीले भन्नुभयो जस्तै हामी श्रम मन्त्रालयमा यसको आवश्यक कुरा के हो त्यो बुझेर यहाँहरूलाई अर्को पटक हामी यसलाई यहाँहरूको विषयमा जानकारी गराउनेछौँ। अहिले यो विषयमा ठ्याक्कै अपडेट हुन सकिएन। र अर्को यो भूमि आयोगको विषयमा भूमि आयोग विघटन भएको तर लाल पूर्जा वितरण पनि भइराखेको भन्ने जे कुरा गर्नुभयो, विघटित भूमि आयोगले लाल पूर्जा वितरण गर्नको लागि कानुनी रूपमा मान्यता प्राप्त हुने कुरा भएन, हुँदैन। तर अब लाल पूर्जा के छ, कस्तो छ, त्यो न्यायिक छ के छ भन्ने कुरा अब नयाँ बन्ने भूमि आयोगले हेर्नेछ र नयाँ बन्ने भूमि आयोगले नै यसको व्यवस्थापन पनि गर्नेछ, सम्बोधन पनि गर्नेछ। र अहिले विघटन भइसकेको अवस्थामा त्यसरी वितरण गरिने कुरा आफैमा राम्रो कुरा होइन। त्यो के कसो भएको छ यो विषयमा पनि हामी आवश्यक ढङ्गले बुझेर यहाँहरूको जानकारी गराउनेछौँ।